नमस्कार, नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी एनआरएनका एकजना अभियन्ता, एकजना अग्रज, एकजना अभिभावक डाक्टर शेष घलेसँग विशेष संवाद गरिरहेछौँ।
नमस्कार।
डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, thank you.
हजुरहरूले चाहिँ तपाईँको नेतृत्वको एनआरएनए उच्च स्तरीय समिति जुन बन्यो त्यो महाधिवेशन गर्न आह्वान गरिसक्नु भएको छ यहाँहरूले। यसको तयारी कुन रूपमा भइरहेछ, कसरी तयारी गरिरहनु भएको छ?
आजसम्ममा हाम्रो करिब करिब नौवटा फर्मल मिटिङहरू भए। पहिलो मिटिङ चाहिँ 19 नोभेम्बरमा भएको थियो र अहिले चाहिँ हामीले अन्टिल अप्रिलको लास्टसम्ममा प्रत्येक आइतबार क्यालेन्डरै बनाएर साप्ताहिक मिटिङ छ हाम्रो। अहिलेसम्म आइपुग्दाखेरि मलाई चाहिँ अलिकति सहज फिल भइरहेको छ, किनभने मेजोरिटी डिसिजनहरू गर्नुपर्ने कुराहरू हामीले गरिसकेका छौँ। अब चाहिँ हामी एक्सनमा जान मात्रै बाँकी छ। अब त हामीभन्दा पनि हाम्रो डियास्पोरामा गैर आवासीय साथीहरूले यो कुरा हामीले के गरिराखेका छौँ, यो अधिवेशनको प्रक्रिया के हो, यसको महत्त्व के छ भन्ने कुरा बुझेर भाग लिनको लागि मेम्बरसिप रिन्यू गर्ने अथवा नयाँ मेम्बरसिप लिने प्रोसेसमा, एक्सनमा चाहिँ उहाँहरू नै लाग्नुपर्छ जस्तो लाग्दछ। छोटकरीमा भन्दाखेरि बल चाहिँ अब कम्युनिटीको डियास्पोरा होल हामी 80 लाख 70 लाखलाई रिप्रेजेन्ट गर्छौँ भन्छौँ नि यो संस्थाले। अब पोटेन्सियली सबैलाई अवसर दिएको छ र त्यो चाहिँ उहाँहरूकोमा पुगेको छ। तर उहाँहरूलाई सम्झाउने यो के हो भन्ने कुरा त हाम्रो जिम्मेवारी हो जस्तो लाग्छ। त्यसैले अब चाहिँ बाटो क्लियर भइसक्यो, हाम्रो डेट फिक्स भइसक्यो। त्यसैले अबको 10 हप्ता जति चाहिँ हामी अलिकति एवेरनेस क्याम्पेनमा लाग्नुपर्छ कि जस्तो लाग्छ।
हजुरले जस्तो अलिकति पृष्ठभूमिमै जाउँ, जस्तो उच्च स्तरीय समितिको गठन भयो होइन, सर्वोच्च अदालतको फैसलालाई हजुरले चाहिँ कसरी बुझ्नु भएको छ कि जस्तो यो विभिन्न तरिकाले मान्छेले यसलाई व्याख्या विश्लेषण गरिरहेछन्, हजुरको बुझाइ कस्तो छ यो अदालतको फैसलाहरूलाई लिएर?
हजुर हजुर। अब यो अदालतको फैसला आएको त करिब 10 महिनाभन्दा पनि बढी भइसक्यो। त्यसैले हामीहरू सबै अलि इन्टेलिजेन्ट व्यक्तिहरू नै भन्नु पर्यो होइन, विवेकशील व्यक्तिहरू नै हुन् हामी कम्युनिटीका। त्यसैले यो साधारण अदालतको फैसला त्यस्तो बुझ्न नसक्ने खाले पनि छैन र हामीलाई प्रशस्त अवसर भएको थियो त्यो संक्षिप्त पाठ र पूर्ण पाठसम्मको बिचमा बुझ्ने अवसर हामी सबैलाई एकदमै थियो। त्यो मिडियामा र इन्फर्मल्ली पनि र मिडियामा पनि पब्लिकमा त्यो पुरा छरपष्ट भइसकेको थियो। त्यसैले त्यसमा नबुझ्ने भन्ने कुरा केही पनि छैन। अब मैले बुझ्नु, साथीहरूले बुझ्नु अथवा चाहिँ अधिवक्ताहरूले, लयरहरूले बुझ्नु, सबै कुरा चाहिँ एउटै कुरा हो, बुझाइ एउटै हुनुपर्दछ। र मैले त कसरी लिएको छु भन्दाखेरि अब सर्वोच्च अदालतको परमादेश भनेपछि यो चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि परराष्ट्र मन्त्रालयको विरुद्धको मुद्दा थियो र परराष्ट्र मन्त्रालयलाई आदेश दिएको हो। यो हाई लेभल कमिटी सर्वोच्च अदालतले म्यान्डेट गरेको भयो र हाई लेभल कमिटी चाहिँ परराष्ट्र मन्त्रालय which is Nepal सरकार भनौँ को बिहाफमा हामीले काम गरिराखेका छौँ। वास्तवमा अब त्यो आदेश पालना भएन भने त्यो त जसले पालना गर्नुपर्ने हो, जुन चाहिँ कि परराष्ट्र मन्त्रालय हो, अब कन्सिक्वेन्सेस त मन्त्रालयले भोग्नु पर्दछ। तर हामी चाहिँ खुसीका साथ, किनभने संस्था त हाम्रै हो, त्यसैले हामी चाहिँ मन्त्रालयको बिहाफमा काम गरिराखेका छौँ।
जस्तो अर्को अब जसलाई आफूले निर्वाचित भनिरहनु भएको छ डाक्टर बद्री केसीको जुन समूह छ त्यसले पनि आफ्नो छुट्टै एउटा अधिवेशनको मिति तोकिसकेको छ होइन, उहाँहरूले आफ्नो तरिकाले काम गरिरहनु भएको छ, त्यसलाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ? त्यो उहाँहरूको गतिविधि, उहाँहरूले गरिरहेको कामलाई हजुरले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, अब सामाजिक कामको हिसाबमा जे जति एक्टिभिटी गरिराख्नु भएको छ वान वे ओर अदर, अब त्यसमा नगर्नुहोस् गर्नुहोस् भन्ने मेरो कुनै रोल पनि होइन र त्यो गरिराख्नु पर्दछ भन्ने मेरो मान्यता हो। त्यसमा मैले इन्टरफेयर कहिल्यै पनि गरेको छैन। मैले चाहिँ सचिवालयमा गएर जबरजस्ती चेकबुक कन्ट्रोलमा लिने, आर्थिक कुरामा चाहिँ इन्टरफेयर गर्ने ती कामहरू मैले कति पनि गरेको छैन। अब यो 10औँ महिना भइसक्यो, उहाँहरूले चलाइराख्नु भएको छ, संसारभरिको एक्टिभिटीहरू गरिराख्नु भएको छ, त्यसमा त्यो ठिकै छ। तर पनि के हो भने बद्री केसीज्यू पनि 13 जना मध्येको एकजना मेम्बर हो, जुन चाहिँ सर्वोच्च अदालतले एउटा चाहिँ म्यान्डेट गरेर बनाएको कमिटीमा भएपछि उहाँलाई मैले चिन्ने भनेको, उहाँको हैसियत भनेको म एउटा उच्चस्तरीय समितिको अध्यक्षको हिसाबले उहाँलाई एउटा मेम्बरको हिसाबमा म हेर्दछु। त्यही हिसाबले सुरुका दिनदेखि मैले अरूलाई एप्रोच गरे जसरी नै पर्सनली नै उहाँलाई पनि मैले आफ्नै घरमा बोलाएर यस्तो गर्दैछु म, तपाईँको सल्लाह के छ, तपाईँको भनाइ के छ भन्ने हिसाबले प्रायर इन्फर्मेसन दिएरै मिटिङ बोलाउनुभन्दा 10 दिन अगाडि मैले उहाँसँग बसेर यो एक्सन यसरी अगाडि जाँदैछु भन्ने हिसाबमा सल्लाह लिएकै हो। अहिलेसम्म पनि भनौँ, अब तपाईँलाई म भन्छु नै, अहिले अब 9वटा मिटिङ हुँदाखेरि गएको करिब 10 हप्तामा मिटिङको एजेन्डाहरू एक हप्ता अगाडि अथवा 2-3 दिन अगाडि परिस्थिति अनुसार सबै मेम्बरलाई जान्छ र ती एजेन्डा जान्छ र मिटिङको माइनेटहरू सबै जान्छ, सबैलाई फेयरली ट्रिट गरिएछ, ट्रान्सपरेन्टली ट्रिट गरिएछ। तर अहिलेसम्म सर्टेन मेम्बरहरू इन्क्लुडिङ बद्री केसीजी एउटा मिटिङमा पनि आउनुभएको छैन। तापनि मैले उहाँहरूलाई अझै पनि मेम्बर हुन् यो कमिटीको भनेर ती एजेन्डाहरूलाई उहाँहरूलाई जान्छ, अरूलाई गए जसरी नै जान्छ र हाम्रा डिसिजनहरू माइनेटहरू पनि सबै जान्छ। उहाँहरूलाई क्लियरली थाहा छ यो हाई लेभल कमिटीको एक्टिभिटी के भइरहेको छ भन्ने कुरा सबै थाहा छ। अल्दो एउटा चाहिँ कुरा के हो भनेदेखि अब उहाँको आफ्नो क्लेम, आफ्नो एक्टिभिटिजहरू अब काउन्टर प्रोडक्टिभ पनि होला मेरो लागि, भनौँ हाई लेभल कमिटीको लागि मेम्बरले नै चाहिँ अब इन एडभान्स थाहा हुन्छ के गरिराखेको छ भन्ने कुरा। तापनि मलाई लाग्छ म त्यसबाट त्रासित भएको छैन र मैले फेयरली नै काम गर्छु भन्ने हिसाबमा म अगाडि बढेको छु। पोजिटिभ मात्रै कुरालाई सोचेर अगाडि बढौँ भन्ने हिसाबले गइराखेको छु। त्यसैले मेरो त्यसमा भन्नु खासै केही पनि छैन।
यो सर्वोच्चको दोस्रो फैसला पछि पहिलो फैसला निष्क्रिय भइसक्यो भनेर बाहिर भनिरहेछन् कि मान्छेहरू, यसलाई चाहिँ हजुरले कसरी लिनुभएको छ कि यसलाई कसरी हामीले हाम्रो बुझाइ पो कमजोरी भयो?
म आफूलाई के सम्झन्छु भने नेपाली डियास्पोराको नेपालको लागि पनि धेरै जिम्मेवार लिइराखेको व्यक्ति हुँ र केही गर्छु यो देशलाई भन्ने लङ टर्म भिजन राखेर म मेरो अस्तित्व भइराखेको हो। त्यो परिस्थितिमा यो वान अफ यो इभेन्टमा मैले अनभिज्ञले अथवा मेरो पर्सनल इन्ट्रेस्टले अथवा मैले राम्रो लिगल एक्सपर्टको एडभाइसको एगेन्स्टमा कुनै काम गर्ने हो भने मेरो आफ्नो रेपुटेसनल ड्यामेज र मैले अरू एक्टिभिटी जे गर्न खोजेको छ अनि त्यसलाई पनि असर पर्छ भन्ने कुरामा म टोटल्ली एवेयर छु। त्यसैले मलाई चाहिँ अलमोस्ट 100% सर्टेनिटी भएको हिसाबमा मलाई यो आएको जिम्मेवारी म निभाउँछु भन्ने हिसाबले आफ्नो समय, बहुमूल्य समय र केही आर्थिक टु बी अनेस्ट हिसाबले पनि केही कन्ट्रिब्युट गर्नुपर्छ यो समाजको लागि र यो एक्सन अहिले आएको यो जिम्मेवारीलाई मैले च्यालेन्ज मात्रै नलिकन यसलाई अपर्च्युनिटीको रूपमा मैले लिएको छु। किनभने यो एउटा वान अफ अधिवेशन गर्ने मात्रै होइन कि अहिले चाहिँ बाई डिफल्ट सर्वोच्च अदालत कसरी पुग्यो त्यहाँ भन्ने कुरामा म जान चाहन्न, तर पनि एउटा अदालतकोले दिएको जिम्मेवारीलाई एकदम अनर गरेर यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएर यो संस्था सुधार्ने वान्स फर अल त्यस्तो किसिमको एक किसिमको फर्मुला लिएर आएको छु। हेर्नुहोस्, त्यो पनि अलिकति इलाबोरेट गरौँला।
जस्तो मे महिनाको लागि भनेर तयारी जुन भइरहेको छ होइन, त्यो चाहिँ डेलिगेट्सहरूको चयन चाहिँ कुन प्रक्रियाबाट कसरी हुन्छ?
सर्वोच्च अदालतले तीनवटा कुरालाई पोइन्ट आउट गरेको छ आदेशमा। एउटा कुरा सदस्यता, उसले त्यहाँ के देख्यो भने हाम्रो वर्षौँदेखिको सदस्यताको विवाद देख्यो। उहाँले पोइन्ट आउट गर्नुभयो कन्क्लुजनमा कि सदस्यता फिक्स गर्नु तपाईँको कमिटीले यो संस्थामा।
त्यसपछि अर्को समस्या भनेको डेलिगेसन हो। जहिले पनि समस्या डेलिगेसन, त्यो पनि तपाईँले फिक्स गर्नुहोस् होइन, विवादरहित बनाउनुहोस्। सदस्यतामा पनि विवादरहित बनाउनुहोस्, डेलिगेसनमा पनि विवादरहित बनाउनुहोस् र इलेक्सनमा पनि विवादरहित बनाउनुहोस् भन्नुभयो। तीनवटा कुरालाई यसले चाहिँ पोइन्टेड आउट गरेको छ। भनेपछि सुरु हुन्छ सदस्यताबाट। यो संस्था भनेको एउटा नेपाल सरकारको एक्टमा भएको डेफिनेसन अनुसार, क्वालिफिकेसन अनुसार सदस्यता हुने हो। यो संस्थामा नेपालमा परराष्ट्र मन्त्रालयमा दर्ता भएको संस्थाको सदस्यहरू संसारभरि छरिएर रहेका छन्, विभिन्न एनसिसीमा, विभिन्न जियोग्राफीमा होइन। हाम्रो भ्रम के छ भने जहिले पनि यो संस्थामा 22 वर्ष हुँदाखेरिको भ्रम के थियो भने टप डाउन एप्रोच, कि यहाँ दर्ता भएको संस्थाको सदस्य हो भन्ने भान कसैलाई पनि भएन, जानकारी कसैलाई पनि भएन, बुझेर पनि नबुझ्ने जस्ता गरे कतिले, हाम्रा लिडरहरूले नबुझ्ने हिसाबले गरायो। यो चाहिँ यहाँको यो परराष्ट्रमा दर्ता भएको संस्थाको सदस्य हो भन्ने कुरा दिएनन्। के भने भने एनसिसीहरूको कन्ट्रोलमा विभिन्न चाहिँ च्याप्टरमा भएको सदस्य चाहिँ ती ओनरसिप चाहिँ सदस्य तिनीहरूले गर्छ भन्ने थियो। त्यो होइन, कदापि होइन, कहिल्यै थिएन, होइन त्यो। यसपाला मैले क्लियर गर्न खोजेको सदस्यता भनेको नेपालमा रजिस्टर भएको, परराष्ट्रमा रजिस्टर भएको संस्थाको र त्यो को हो त सदस्य को हुन सक्दछ भन्दाखेरि जुन चाहिँ डिफाइन गरेको छ एक्टले त्यो हो सदस्य। हामीले के गर्यौँ भन्दाखेरि विद्यार्थी हामीले राख्यौँ, सायद सार्क कन्ट्रीको व्यक्तिलाई पनि हामीले चाहिँ एनआरएन भनेर राख्यौँ। यो चाहिँ कन्ट्ररी यो एगेन्स्ट the act थियो, एगेन्स्ट the act थियो। I'm glad सर्वोच्च अदालतले पत्ता लगायो। त्यसैले सदस्यता क्वालिफाइड सदस्यता हुनुपर्छ। सदस्य कसको? यो संस्थाको सदस्य हो, जहिले पनि हो थियो। अनि त्यो चाहिँ भ्रममा पारे। अनि डेलिगेसनको लागि के गरे भने ती सदस्यहरूलाई वञ्चित गराए, नेपालमा आएर आफ्नो लिडर चुज गर्ने यो आफ्नो अथोरिटी भनौँ उसको अधिकारबाट वञ्चित गरायो। त्यसैले के भयो भने विवाद भए। अब यसमा हामीले के गर्यौँ भन्दाखेरि सबैलाई सदस्य बन्नुहोस्, हामी भनौँ 1 लाख सदस्य छौँ भनेर हामी क्लेम गर्छौँ यो संस्थामा। 1 लाख सदस्य छौँ भने ती सदस्यहरूको भ्यालिड मेम्बरसिप छ भने अहिले हामी के भनेका छौँ भने 1 लाखै आउनुहोस् नेपाल, 1 लाखै आउनुहोस् मेमा र आफ्नो चाहिँ लिडर चुन्नुहोस्। चुन्ने विधि के? इलेक्ट्रोनिक होइन, त्यसमा विवादहरू देखिए। अब हामी के गर्छौँ, हामी कसैलाई दोष पनि दिँदैनौँ, फेरि सिस्टेमिक प्रब्लम थियो। अब हामी के गर्छौँ, लाइन लगाएर पेपर बेस ब्यालेट गराउँछौँ। हेर्नुहोस्, त्यसैले विधि तीनवटा विधि, एउटा सदस्यता हामीले स्ट्रिक्टली स्क्रुटिनाइज गर्छौँ, हामी जिरो टोलरेन्स, विद्यार्थी हामी त्यहाँबाट निकाल्छौँ, विद्यार्थी निकाल्छौँ। कोही विदेशमा गएर 1 वर्ष भएको छ भने त्यसलाई पनि निकाल्छौँ, त्यो क्वालिफाइड हुनु पऱ्यो, 2 वर्ष बसेको हुनु पऱ्यो। अब PNO people of Nepali origin छ, ब्रिटिस पासपोर्ट छ, अस्ट्रेलियन पासपोर्ट छ भने त सिधै क्वालिफाइड भइहाल्यो। भनेपछि सदस्यतामा हामी स्ट्रिक्टली हेर्छौँ। अनि त्यसपछि डेलिगेसन त प्रब्लम सोल्भ भइहाल्यो, सबैलाई आउन पाउने भएपछि त जस्तो हाम्रोमा कम्पनीहरूको एजिएम हुन्छ नि, सेयर होल्डरलाई त सबैलाई बोलाइन्छ, सबैलाई बराबर अधिकार दिइन्छ। यसमा त्यही हो, हुनुपर्ने यही हो। त्यसैले म भन्छु यो एकताको अधिवेशन वान अफ मात्रै होइन, यो अधिवेशन गरेपछि हामी के गर्छौँ, ब्रान्ड न्यू कन्स्टिट्युसन इन्डोर्स गर्छौँ ती डेलिगेटले। ब्रान्ड न्यू कन्स्टिट्युसन के हुन्छ, अबदेखि मेम्बरको अधिकारबाट वञ्चित हुँदैन। मेम्बर जहिले पनि चाह्यो भने काठमाडौँमा आएर लिडरसिप चाहिँ को उसमा भाग लिन पाउँछ भनेर। त्यसैले छोटकरीमा मैले भन्दाखेरि एउटा वर्डमा मैले यो प्रोसेसलाई भनेको छु, एउटा वर्डमा यो भनेको एनआरएनएलाई डेमोक्रेटाइजेसन गर्न खोजेको हो। डेमोक्रेटाइजेसन, पावर जति इन्डिभिजुअल व्यक्तिमा, एनसिसीमा होइन, एनसिसीको अध्यक्ष भयो भनेर उसले कन्ट्रोल गर्ने होइन, त्यो विधि अपनाएका छौँ। हेर्नुहोस्, अब यो कुरा चाहिँ यो मेसेज साथीहरूले जेन्युनली बुझ्न चाहनु पर्यो। बुझ्न अप्ठ्यारो भएको छ भने म चाहिँ I'm really really happy to reach out, उहाँहरू कहाँ पुगेर पनि यो कुरा एक्सप्लेन गर्नमा म तत्पर छु।
त्यही जस्तो अब एनसिसीहरूको कार्यकाल लगभग 6 महिना जति बाँकी छ होइन, इनकेस यो हजुरले जुन अधिवेशन गराउन खोजिरहनु भएको छ, थोरै मात्रै पछाडि धकेलियो भने त्यो एनसिसीहरूको अवस्था के हुन्छ, कसरी त्यसलाई चाहिँ?
हजुर। एनसिसी भनेको हाम्रो यो कन्ट्री च्याप्टरहरू भए होइन, जस्तो अस्ट्रेलिया, न्युजिल्यान्ड भए, जापान भयो, अमेरिका, क्यानाडा। अब ती चाहिँ त्यहाँको कानुन अनुसार दर्ता भएका बेग्लै संस्थाहरू हुन्, त्यो अटोनोमस हो। त्यो मैले सुरुदेखि नै भन्दै आएको कुरा हो, त्यो फ्याक्टै हो, वास्तविकता त्यो हो। त्यसैले यहाँ काठमाडौँमा दर्ता भएको यो संस्था बिचको यो नेटवर्क मात्रै हो, हाम्रो लुज एफिलिएसन हो, हाम्रो चाहिँ कोल्याबोरेसन हो, यो हुनुपर्ने त्यही नै हो। तर के कसरी गरे यसमा पनि भने काठमाडौँमा दर्ता भएको यो संस्थाले एनसिसी भनेको हाम्रो हो, हामी कन्ट्रोल गर्छौँ, हामीले डिक्टेट गर्छौँ भन्ने त्यो एप्रोच लियो, त्यसैले प्रब्लम भएको हो। अब हामीले यसमा के भनेका छौँ, एनसिसीहरूलाई तपाईँहरूले आफ्नो अधिवेशन गराउन सक्नुहुन्छ भनेदेखि अप्रिलको 15सम्म गराउनुहोस् होइन, गराउनुहोस् र यहाँ आउनुहोस्। तर यहाँ आउनको लागि यो अधिवेशन गर्नलाई एनसिसीको अधिवेशनमा निर्भर छैन, त्यो इन्डिपेन्डेन्ट रह्यो होइन। अब किनभने हामी त मेम्बरमा गएको छौँ, जहिले पनि हुनुपर्ने मेम्बरै हो, आउनुपर्ने भनेपछि त एनसिसीको त उसले जुलाईमा गर्न सक्छ, नेक्स्ट इयर गर्न सक्छ। तर हामी के भनेका छौँ अहिले भने गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामीसँग एउटा सहमति गर्नुहोस्, तपाईँको कहिले हुन्छ अधिवेशन, त्यो एउटा हामी एग्री हौँ भनेर हामीले त्यसो गरेका छौँ। त्यो पनि प्रब्लम सोल्भ भइहाल्यो होइन। तर चाहिँ वास्तविकतामा हुनुपर्ने, तर अलिकति स्ट्रिमलाइन होस्। अब एनसिसीको पनि सबै गरेर यहाँ गर्दाखेरि राम्रो देखिन्छ भन्ने चलन प्रचलन हो, अलिकति चाहिँ डिसओरिएन्टेसन नहोस् भन्ने मात्रै हो। त्यो चाहिँ म्यानेजेबल कुरा, अपरेसनल कुरा हो, स्ट्राटेजिक कुरा चाहिँ त्यो होइन।
जस्तो अहिले दाइ अब हेडक्वार्टरबाट एक खालको सचिवालय चलिरहेको छ होइन, अब विश्वभरका नेपालीहरूले जम्मा गरेको त्यहाँ कोष आफ्नै तरिकाले युज भइरहेको छ भनौँ न, एक थरी मान्छेले त प्रश्न उठाइरहेको छ।
हजुर हजुर
तर जस्तो कि दाइले चाहिँ यसलाई कसरी हेर्नु भएको छ कि त्यो कोष परिचालनको कुराहरू, त्यहाँ हाम्रो फन्डिङहरू जुन छ त्यो चेक काट्नेदेखि लिएर त्यो आफ्नो तरिकाले परिचालन भइरहेछ, यसलाई दाइले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। मेरो सुरुदेखिकै एप्रोच चाहिँ मेरो भन्दा पनि हाम्रो कमिटीको के छ भनेदेखि डे टु डे सचिवालय चलाउन खोज्ने, कन्ट्रोल लिन खोज्ने, फाइनेन्सियल कन्ट्रोल लिन खोज्ने, त्यो एटिच्युड हाम्रो होइन। हामीले चाहिँ शासनै चलाउन खोजेको होइन, हेर्नुहोस् होइन। अनलाइक अब चाहिँ कुनै परिस्थिति म त कुनै संस्था हेरिकन हुन्छ, अब फर प्रफिट संस्था हो थियो, कम्पनी थियो भनेदेखि त्यो अर्कै कुरा हुन्थ्यो, अथवा पोलिटिकल अर्गनाइजेसन भएको भए अर्कै कुरा हुन्थ्यो। अब यसमा मेरो चाहिँ के छ भने साथीहरूले डिलिजेन्ट भएर खर्च गरिराख्नु भएकै होला, त्यो हिसाबले हुन त हामीलाई रिसोर्सेसहरू नभइकन अलिकति अप्ठ्यारो चाहिँ भएकै छ, तर हामी आफै पर्सनल्ली पनि केही कन्ट्रिब्युट गरेर चाहिँ केही क्रिएट गर्न सकिन्छ। अन्डर डिफिकल्ट सर्कमस्टान्सेसमा पनि तपाईँ चाहनुहुन्छ भने गर्न सकिन्छ भन्ने हिसाबले हेडक्वार्टरमा हुन त हामी गएका थियौँ, अब ताला लगाएर हिँड्नुभयो उहाँहरूले, तर पनि हामीले चाहिँ आफ्नो कामलाई निरन्तरता दिइरहेको छ। त्यसैले छोटकरीमा भन्नुपर्दाखेरि मलाई चाहिँ त्यति कन्सर्न छैन उहाँहरूले कसरी खर्च गरिराख्नु भएको छ, के गर्नुपर्छ भनेर। अब वास्तवमा भन्ने हो भने त मेरो कार्यकालमा मैले पनि कति दुःख गरेर रातिको 2 बजे पनि चाहिँ कन्क्रिट पोरिङ गरेर बिल्डिङ बनाएर ह्यान्डओभर चाहिँ गरेको हो होइन। तर चाहिँ हाम्रो विश्वास चाहिँ के छ भने त्यस्ता एसेटहरू, त्यस्ता कुराहरू चाहिँ यत्रो डियास्पोराले धेरै क्रिएट गर्न सक्छौँ, त्योभन्दा धेरै ठुल्ठुलो काम गर्न सक्छौँ। त्यसैले त्यो एउटा नीति, त्यो एउटा पेटी थिङ भन्छ नि, त्यो सानो कुरा भन्ने हिसाबले अगाडि बढिरहेका छौँ।
जस्तो अब चाहिँ अब दाइको सन्देश के, अब चाहिँ यति भइसक्यो, यति डेभलप भइसकेको छ होइन, घटनाक्रमहरू अगाडि बढिसकेको छ, एउटा टिमले त अब हजुरले संस्थै फुटाउन लाग्नुभयो भनेर भनिरहेछन् कि बाहिरतिर त एउटा टिमले हजुरलाई त्यो खालको ब्लेम पनि लगाइरहेछ। हजुरको योबाट यो जुन हाम्रो मिडियामा हजुरको सन्देश के हुन्छ कि विश्वभरका रहेका एनसिसीका साथीहरू एनआरएनमा जो डेडिकेट भएर लाग्नु भएको छ उहाँहरूलाई दाइको मेसेज के हुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
फेसमा हेर्दाखेरि त मैले अथवा यो हाम्रो हाई लेभल कमिटीले डिभाइड गरे जस्तो देखियो होइन, म त्यो हाइड गर्न सक्दिनँ। किनभने मैले अघि सुरुमा भने नि, पहिलो मिटिङदेखि नै सरसल्लाह गरेर आउनुहोस् भनेर अब मिटिङहरू सेट गरिदिँदाखेरि आफ्नो एजेन्डा राख्न सक्नुहुन्थ्यो साथीहरूले, आइदिनु भएको त धेरै राम्रो हुन्थ्यो। तर नआउने व्यक्ति र आफ्नै एजेन्डा सेट गरेर जाने व्यक्तिहरूलाई, ग्रुपहरूलाई अब कसरी चाहिँ त्यो प्रयास गर्न सकिन्छ र होइन? प्रयास त हाम्रो जारी नै छ। अब त्यो हुँदाखेरि त मेरो मात्रै जिम्मेवारी होइन संस्था डिभाइड गर्ने, अरूको पनि जिम्मेवारी जस्तो देखिन्छ। त्यो पिपुलले जज गर्ने कुरा हो। तर मैले कस्तो ल्याएको छु भने संस्था धेरै विक भयो, संस्थालाई चाहिँ पर्मानेन्टली यो कसरी फिक्स गर्ने, ट्रान्सफर्म कसरी गर्ने भन्ने विधिमा फोकस छ। त्यसैले त्यो फर्मुला लिएर, त्यो फाउन्डेसन स्टोन ले गरेर अगाडि बढ्नु पर्दछ भन्ने कुरा हो। त्यसैले चाहिँ मेरो फोकस चाहिँ अब टुक्रियो यताउता गऱ्यो भन्दा पनि राइट थिङ के हो भनेपछि रुल अफ ल फलो गरेका छौँ, ट्रान्सपरेन्सी फलो गरेका छौँ, फेयरनेस फलो गरेका छौँ। फेयरनेस गरेको हुनाले इच मेम्बरको राइट एक्सर्साइज गर्ने अपर्च्युनिटी दिएका छौँ। भनेपछि होल संस्थालाई डेमोक्रेटाइजेसन गर्ने प्रोसेसमा गएको छु भनेदेखि I think मैले योभन्दा अर्को बाटो देखाएको छैन मेरो जजमेन्टबाट यो संस्था सुधार्ने। यो चाहिँ ठुलो अपर्च्युनिटी म साथीहरूलाई सबैलाई यसै यहीँबाट आह्वान गर्न चाहन्छु कि बुझ्न खोज्नुहोस् प्लिज, होइन? मेको 3-4 2 दिन चाहिँ काठमाडौँमा आएर टाइम स्पेन्ड गरिदिनुहोस्। तपाईँको यो चाहिँ ठुलो महत्त्वको हुनेछ, यसले चाहिँ ठुलो असर पार्नेछ, यो वेस्टफुल हुने छैन भनेर म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु।
त्यही अन्तिममा अब अलिकति एजेन्डाहरूको कुरा पनि छन् होइन। अहिले जुन भिसाको प्रक्रिया सरकारले ल्यायो होइन, नागरिकताको पनि अलिकति झन्झटिलो भयो, नागरिकताको अधिकार पाइएन भनिरहेको छ एनआरएनवालाहरूले, साथीहरू बाहिर बस्नेहरूले।
हजुर,
खास दाइले चाहिँ यसलाई कसरी हेर्नु भएको छ जुन भर्खर सरकारले ल्याएको भिसाको?
होइन, धेरै धेरै दुःख लागिरहेको छ, किनभने हाम्रो 10 वर्ष अगाडिको उपलब्धि जुन चाहिँ मेरो कार्यकालमै हो, नागरिकता भनेर, गैर आवासीय नागरिकता भनेर कन्स्टिट्युसनमा राख्न सफल भयौँ। धेरै प्रेसर त्यतिखेर थियो, परिचय पत्र मात्रै लिनुहोस् भन्ने थियो, तर हामीले त्यस्तो डिफिकल्ट सिचुएसनमा पनि नागरिकता भन्ने प्रोभिजन गर्न सक्यौँ। पोहोर साल मात्रै नागरिकताहरू वितरण गरियो भन्ने देखियो, मैले चाहिँ अहिलेसम्म लिएको छैन। र सङ्घीय कानुनै नबनिकन नागरिकता दिइएको रहेछ। त्यसैले मलाई त लागेको थियो कन्स्टिट्युसनमा पनि सङ्घीय कानुन नभनिकन नेपाली सरह पोलिटिकल राइट बाहेकको सम्पूर्ण अधिकार दिइएको भन्ने हामीलाई लागेको थियो, तर सङ्घीय कानुन भनिएको रहेछ। त्यो हुँदाखेरि मलाई लाग्छ सबैले स्वविवेकले सङ्घीय कानुनमा नेपाली सरहको सम्पूर्ण अधिकार दिइनेछ। पोलिटिकल राइट हामीले खोजेका होइनौँ, त्यसमा हामी गएका छैनौँ। अल्दो पनि हामी चाहिँ वंशजको नागरिकता अथवा चाहिँ ड्युल सिटिजनसिप भन्ने एजेन्डाहरू, लङ टर्म एजेन्डाहरू हाम्रो छँदैछ। तर अहिलेको परिस्थितिमा let's be realistic, कन्स्टिट्युसनमा के छ भन्दाखेरि सङ्घीय कानुन अनुसारको आर्थिक र चाहिँ सांस्कृतिक अधिकारहरू पूर्ण दिने भन्दाखेरि यहाँको नेपाली दाजुभाइहरू सरहको आर्थिक अधिकार र अरू अधिकारहरू पोलिटिकल राइट बाहेकको सङ्घीय कानुन बनोस् भन्ने चाहिँ मेरो चाहना छ। र यसमा जे जे लबी गर्नुपर्छ कमिटीहरूलाई, पोलिटिसियनहरूलाई हामी चाहिँ गर्न तत्पर छौँ त्यसमा।
त्यही अब कतिपय मान्छेहरू त नेपालमा लगानीको वातावरणै छैन भन्छन् कि भन्नलाई हजुरले कसरी अनुभूति गरिरहनु भएको छ?
होइन, त्यो त फ्याक्टै हो होइन। 10 वर्ष अगाडि मैले भनेको भन्दै आएको थिएँ, आजभोलि म भन्दिनँ किनभने म आफैले भोगेको छु होइन। तर पनि मलाई लाग्छ यो चाहिँ ग्रोइङ इकोनोमी हो हाम्रो होइन, विकसित देश भएको हुनाले हामी त अब विकास भइसकेको देशमा प्राय बसेका छौँ नेपालीहरू होइन। अमेरिका, अस्ट्रेलिया जस्तो देशहरूमा मैले अस्ट्रेलियाको अनुभव गर्दाखेरि र नेपालको अनुभव गर्दाखेरि जति दुःख परे तापनि यो ग्रोइङ इकोनोमी भएको हुनाले अपर्च्युनिटीहरू छन्, ब्युरोक्रेटिक हर्डलहरू छ, म आफैले सामना गरिरहेको छु। अनेक किसिमको रुमरहरू पेपरमा लेख्या हुन्छ, के गरेका हुन्छ, तर चाहिँ I'm sticking on my goal होइन। एउटा एसेट बनाउँदैछौँ, त्यो बन्ने नै छ र चाहिँ सबैले हामीले त्यसको सदुपयोग र त्यसको उपयोग गर्न पाउनेछौँ। र हामीले गरेन भने कसले गर्ने र हाम्रो भावीहरूको उदाहरणको लागि पनि र हाम्रो फुटस्टेपमा राम्रो काम गरोस् भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। त्यसै खुसी नै छौँ भन्नु पर्यो।
2003देखिको एनआरएनको मुभमेन्ट, त्यसपछि अहिले जुन यो 22 वर्षको यो दौरानमा अहिलेको यो घटनाक्रम हेर्दा चाहिँ त्यति बेला चाहिँ यो किन गठन गरिएछ भन्ने जस्तो फिल हुन्छ कि हुँदैन?
होइन, गठन गरेको त यो होल सुरु गर्नुभएको हाम्रा साथीहरू हुनुहुन्छ, उपेन्द्रजी, जीवाजीहरू होइन। अनेस्टली भन्नुपर्दाखेरि मलाई एवेर थिएन, म आफ्नै काममा व्यस्त थिएँ। मैले एनआरएनएमा लागेको चाहिँ 12-13 साल 2012-13तिर हो होइन। त्यसैले मैले अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ यसको संस्थापक होइन हेर्नुहोस्। त्यसैले त्यसमा रिग्रेट गर्नुपर्ने अथवा नगर्नुपर्ने कुरा होइन। तर उहाँले जुन क्रिएट गर्नुभयो त्यसमा म चाहिँ आभारी छु होइन। मैले पनि अपर्च्युनिटी पाएँ लिडरसिप लिड गर्ने। तर पनि संस्था के हुन्छ भने यो कन्टेम्पोरराइज हुन सकेन, समकालीन हुन सकेन, समसामयिक हुन सकेन भने यो चाहिँ बिग्रिन सक्छ अथवा चाहिँ यो डिसेपियर हुन्छ होइन। अहिले हेरौँ न, यङ हामीहरू जस बाहेक अरू यङहरू त कसैले फलो गरेको छैन, किन त्यसको दोष त हामी नै हो, किनभने हामीले समसामयिक बनाउन सकेनौँ। त्यसैले क्रिएट गरेँ मैले, हामी संस्थापन गरेँ भनेर मात्रै चाहिँ सेटिस्फाई भएर बस्न सक्ने अवस्था छैन। यो जुन छ यसलाई प्रिजर्भ गरेर यसलाई चाहिँ नेक्स्ट लेभलमा लान सक्यो भने बल्ल हामी चाहिँ अलिकति गौरव गर्ने क्षण हुन्छ होला जस्तो लाग्छ मलाई।
त्यो दशौँ महाधिवेशन जति बेला एकेन यतिमा एउटा कार्यक्रम भइरहेको थियो त्यति बेला हजुरले लिड गर्नुभएको थियो, त्यति बेलाको थोरै मैले घटनाक्रम सुनाउन चाहन्छु। यो चाहिँ अति रेकर्डकै प्रसङ्गमा, यो चाहिँ हामी सार्वजनिक गर्दैनौँ, मैले चाहिँ जान्न मात्रै हामी होइन।
ए ए ए ठिकै छ, ठिकै छ।
त्यति बेला त्यो एकेन यतिको प्रोग्राम भइराख्दाखेरि चिफ गेस्टदेखि लिएर कोही नआइदिँदाको अवस्था होइन, त्यति बेला जनार्दन शर्मा मात्रै आइपुग्नुभयो, त्यही पनि उहाँ फुत्केर पछि भाग्नुभयो। त्यति बेलाको तपाईँले सबै फेस गर्नुभएको छ। अर्को टिम चाहिँ एकेन यतिमा के अरे होटेल हिमालयमा पुग्यो र त्यति बेला तपाईँ एक्लै भएको टिम र अहिले चाहिँ एकेनेतीको फेरि त्यहाँबाट पनि फेरि अर्को हिमालय होटेलको अर्को अधिवेशनका बेला बिछुटिएको टिम, त्यो चाहिँ अहिले एक ठाउँमा छ।
हजुर हजुर।
तपाईँले मेमा अधिवेशन गर्दै गर्दा त्यो टिममा अलिकति फेरि पोलिटिकलाइज अलि बढी छ, फ्याक्ट कुरा हो होइन? त्यो टिममा बसेर किन अधिवेशन गर्ने कन्डिसन आउँछ र बरु अक्टोबरमै जाउँ भन्ने किसिमको प्रेसर आउला भन्ने तपाईँले कोही सोच्नु भएको छ? त्यो अलिकति विचार गर्नुभएको छ कि छैन?
लिगल इन्टरप्रिटेसन चाहिँ हाम्रो बुझाइ र लिगल एक्सपर्टको बुझाइ के छ भने म्यान्डेट हामीलाई 6 महिनालाई दिएको हो। 6 महिना सुरु भयो 19 मेबाट, पहिलो पहिलो बैठक बसेकोबाट 6 महिना स्ट्रिक्टली भनेपछि मलाई लाग्छ 19 अफ मे पछि हाम्रो कमिटी छैन, हाम्रो कमिटी हुँदैन। हेर्नुहोस्, तपाईँ गर्न सक्नुहोस् नसक्नुहोस्, तपाईँलाई म्यान्डेट दिएको त्यो बेलासम्म हो। त्यसैले सर्वोच्च अदालतले एकचोटि चाहिँ आदेश गरिसकेपछि त्यसको फेरि चाहिँ अर्को आदेश भन्ने हुँदैन भन्ने हिसाबमा हामी चाहिँ त्यही टार्गेट लिएर बसेका छौँ। त्यसैले यो हुन्छ हुन्छ नै भन्ने म छु। म चाहिँ अहिले चाहिँ च्यालेन्जेस भन्दा नि अपर्च्युनिटीमा म मेरो चाहिँ सोचाइ अपर्च्युनिटीमा धेरै देखिराखेको छु। अनि अर्को कुरा चाहिँ अब हिस्ट्रीको कुरा गर्दाखेरि यस्तो मेरो जहिले पनि विश्वास के छ भने हाम्रो यो चाल चलन मात्रै हो, राष्ट्रपति बोलाउने एउटा आदर गरेर रेस्पेक्ट गरेर प्रधानमन्त्री बोलाउने सिम्बोलिक मात्रै हो।
होइन, हजुर त स्ट्रेट फरवर्ड हो।
हाम्रो अधिवेशनलाई लिगली म्यान्डेट गराउने चाहिँ होइन म्यान्डेट। त्यसैले त्यतिखेर पनि हामी चाहिँ के भने प्रोग्राममा फोकस भयौँ। हाम्रो प्रोग्राम हेर्नुभयो भने त्यतिखेर पहिलो दिनको प्रोग्राममा पुरा चाहिँ समसामयिक केलाई सोसियो इकोनोमीमा कसरी कन्ट्रिब्युट गर्नु सकिन्छ भन्ने नै थियो होइन। त्यसैले मलाई लाग्छ हामीले यो पनि मोडालिटी चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। यो धेरै पोलिटिसाइज हुने नि, पोलिटिसियन ल्याएपछि म्यान्डेट हुन्छ, हाम्रो चाहिँ यो चाहिँ एकदमै लिजिटिमेट हुन्छ भन्ने सोचाइ छ नि त्यो। अब कम्पनीको हेर्नुहोस् त, यहाँको चाहिँ 50 अरबको चाहिँ क्यापिटलाइज भएको कम्पनीहरूले आफ्नो उ गर्दाखेरि आफ्नो चेयरम्यान एउटा हुन्छ, हो कि होइन? प्रधानमन्त्री पनि हुँदैन त्यहाँ, राष्ट्रपति पनि हुँदैन। भनेपछि हामी त्यो मोडालिटीमा जानुपर्छ कि जस्तो लाग्छ कि मलाई त आज।
अघि युवराजजीकै प्रश्नमा दाइले चाहिँ सबै फिजिकल्ली यहाँ आएर भोट हाल्नुपर्छ भन्ने जुन कन्सेप्टको कुरा गर्नुभयो, अहिले हामी डिजिटलाइजेसनको कुरा गरिरहेछौँ। तपाईँ त अझ अस्ट्रेलियामा त्यो त म्याक्सिमम् अभ्यास गरेको मान्छे भनेको त्यहाँको सिस्टम देखेको मान्छे, त्यो कुरा चाहिँ कता कता मिल्ला र भन्ने मेरो चाहिँ जिज्ञासा हो है।
होइन, यस्तो छ, एउटा कुरा हामी मेच्योरिटी नभइसकेका हुनाले स्टिल विवाद हुन्छ हेर्नुहोस्, भने टेक्नोलोजी धेरै युज गर्यो भने। अर्को कुरा चाहिँ के छ भने अब अपर्च्युनिटी सबैलाई दिने हो, तर सबै 50,000 यहाँ आउँदैनन्। हेर्नुहोस्, आफ्नो टाइमको कुरा हुन्छ, कस्ट प्रोहिबिटिभ हुन्छ, तर एउटा हिस्टोरिक हुन्छ। 10,000 आयो अरे भनौँ न, फर that matter 5,000 आयो भनेपछि 5,000 व्यक्ति यहाँ एकैचोटि आयो भने एउटा 2 दिन 3 दिन टाइम स्पेन्ड गर्यो भने त्यो टुरिस्टले नेपालमा 200-300 डलरको हिसाबमा मात्रै गर्दाखेरि त अरबौँको खर्च हुन्छ यहाँ हेर्नुहोस्। भनेपछि त यो त हाम्रो टुरिज्म बुम हुने चाहिँ वो वान अफ हिस्टोरिक ऊ हुन्छ होइन। त्यसैले मलाई चाहिँ के लाग्छ भने नि, कहिले कहिले यो ट्रेडिसनल कुराहरू पनि राम्रो हुन्छ क्या। त्यसै अनि फेरि हाम्रो कोभिड पछि चाहिँ के हो भने मान्छे नभेट्ने क्या, अनि हाम्रो यो फेस टु फेस भेटघाटबाट चाहिँ अहिले त ट्रम्पले त भनिदियो नि त्यो वर्किङ फ्रम होम चाहिँ स्टप भनेर भनिदियो। त्यो मैले पनि मेरो आफ्नो कम्पनीमा त्यही लगाएको थिएँ। कोभिड बेलामा रिस्ट्रिक्सनै गरेर मात्रै हो, हामीले के गर्यौँ भने अफिसमा चाहिँ आउनै पर्छ भने यसले चाहिँ कम्पनीलाई मात्रै होइन, प्रोडक्टिभिटी कम्पनीलाई, इन्डिभिजुअललाई पनि पर्सनल डेभलपमेन्टमा हेर्नुहोस् यति फरक हुने रहेछ। त्यसैले जुन चाहिँ वेस्टमा अहिले त 2 दिन, अहिले अस्ट्रेलियामा 2 दिन मात्रै आउँछ काममा होइन, वर्किङ फ्रम होम हुन्छ, घरबाट काम गर्ने भन्ने हुन्छ। त्यसैले म चाहिँ एउटा एस्पेक्टमा चाहिँ ट्रेडिसनल बिलिभर हो, नेपालमै आउँ यहीँ चाहिँ फिजिकली भनेर।
यो एनआरआई लगायतका इन्डियाको एनआरआई त्यसै गरी अरू अरू देशमा छन् नि, तिनीहरूले चाहिँ राम्रै ग्रोथ गर्न सक्ने, हामी चाहिँ सधैँभरि यही संस्थाकै नेतृत्वमा मात्रै विवादमा किन अल्झ्यौँ जस्तो लाग्छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो। अस्ति मन्त्रीज्यूलाई मैले के भनेको थिएँ भने, उहाँले बोलाउनु भएको थियो होइन अफिसमा, परराष्ट्र मन्त्रालयमा। मैले भने होइन यो अधिवेशन मात्रै अधिवेशनलाई किन यत्रो रूप लिनुभएको, अनि संस्थालाई पनि किन यत्रो। अनि म आफूले अस्ति भर्खर मात्रै मैले आफ्नो टर्म सिद्ध्याएँ, एनआरएन इन्फ्रा भन्ने हाम्रो चाहिँ कम्पनी होइन। अनि हाम्रो वास्तवमा प्रब्लम त्यहाँ छ, huge, this is a personal thing होइन। ह्युज प्रब्लम के छ भने 12 वर्ष भयो हामीले इन्भेस्ट गरेको, अस्ट्रेलियाबाट कम्पनीले इन्भेस्ट गर्यो यहाँ, हामी चाहिँ लार्जेस्ट सेयर होल्डर होइन। अहिले 18 बिलियनको भएको छ त्यो कम्पनी होइन। अनि हामीले सेल गर्न पनि पाउँदैनौँ, रिपाट्रिएसनको कुरै छोड्नुहोस्, हामीलाई रिपाट्रिएसनको मतलब भएन, कमसेकम सेल गर्न पायो भने यहाँ खर्च गर्न त हुन्थ्यो भन्ने छ। हामीलाई सेल गर्न पनि प्रतिबन्ध लगाएको छ। अनि मैले त्यही कुरा मन्त्रीज्यूलाई भने, उहाँ परराष्ट्रमा तपाईँकोमा चाहिँ यो इस्यु यहाँ आइराखेको छ, हामी कुरा गर्छौँ यी कुराहरू, दुनियाँ इन्भेस्टमेन्ट कुरा गर्छौँ, प्र्याक्टिकल्ली भन्दाखेरि हामीले त्यो पनि गर्न सकेका छैनौँ, एनआरएनको एक्टलाई प्रोपरली चाहिँ नि युटिलाइज पनि गर्न सकेका छैनौँ। भनेपछि हामी एउटा अधिवेशनको कुरालाई लिएर यत्रो चाहिँ नि किन गर्ने, संस्था पनि यही संस्था हुनुपर्छ भन्ने के भयो र, एउटा फ्री वर्ल्डमा हुन दिनुहोस् न, कम्पिटिसन हुन दिनुहोस्, अब चाहिँ अलिकति त्यसलाई छोडिदिनुहोस्, त्यो एउटा भएर आउला, अथवा चाहिँ कम्पिटिसन भएपछि राम्रो होला, कोही चाहिँ नि फेल होला, कोही चाहिँ राम्रो भएर निस्केला। भनेपछि मेरो सोचाइ त अब यो नहुँदाखेरि नि, एनआरएनए संस्था नहुँदाखेरि नि लास्ट 2-3 वर्ष यो हाम्रा एक्टिभिटिजहरू भनौँ अब होइन, अब के पो चाहिँ नि टु बी अनेस्ट के पो भइहाल्यो र भन्ने कुरा क्या। अनि यो संस्थै खास इल्युजनै मात्रै हो कि के हो, यसले चाहिँ खासै के गर्यो त भन्ने पनि एक किसिमको त्यस्तो पनि चाहिँ मैले त्यो उ गरेको थिएँ क्या। तपाईँले जुन सोध्नुभयो नि, actually too much of hype भयो क्या यो चाहिँ।
अहिले चाहिँ अलि सहज चाहिँ यो धितोपत्र ऐन संशोधनले चाहिँ अलि सहज बनायो हो हजुरहरूलाई एनआरएनहरूलाई।
अनि त्यो डिटेल चाहिँ मैले हेरेको छैन होइन। तर हाम्रो समस्या चाहिँ हामीले सुरुमा गर्दाखेरि डिओआईमा उ गर्नुपर्ने त्यो फिटा भन्ने छ नि, फिटाको थ्रुबाट गरेर गर्नुपर्ने। हाम्रो साथीहरूले के गरिदिएछन् भने कम्पनी रजिस्ट्रारबाट मात्रै नेपालीले यहाँको लोकलले कम्पनी रजिस्टर गरे जस्तो गरेछ, पैसा चाहिँ विभिन्न किसिमको युज गरे। अनि यहाँ कम्पनी गर्दाखेरि चाहिँ नेपाली पैसा नेपालीको नेपालीको भन्ने हिसाबले गरेछन्। अनि हाम्रो चाहिँ कसरी आयो भने एफडिआई जस्तो आयो, पैसा चाहिँ ब्याङ्क टु ब्याङ्कै आयो, उताको कम्पनी अस्ट्रेलियन कम्पनीले इन्भेस्ट गर्यो, अस्ट्रेलियन कम्पनी इन्भेस्ट गरेपछि त त्यसको एप्रुभल लिनुपर्ने डिओआईमा, त्यो नलिँदाखेरि चाहिँ अहिले चाहिँ हामीलाई समस्या त्यो भइरहेको छ। जस्तो मेरो पनि पर्सनली हालेँ मैले होइन, एज ए प्रमोटर मेरो पनि स्टक छ, अहिले चाहिँ डिम्याट एकाउन्ट रिन्यू नै हुँदैन होइन। त्यस्तो भइदियो कि मैले नेपाली यो नागरिक सिटिजनसिप लिनु पऱ्यो, अहिलेको सोकल नागरिकता होइन, त्यो मैले ल्याएको छैन। फेरि के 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 शपथ के के खुवाउँछ फेरि होइन, म त अहिले त अस्ट्रेलियन हो होइन, मैले गरेको एक्टिभिटीमा अलिक केयरफुल हुन्छन् सरकार होइन। अब फेरि म नेपाली भइदिएँ भने मन त नेपाली नै हो होइन, फेरि चाहिँ नि भोलि गएर फेरि के होइन, यहाँ त अनेक हुन्छ नि।